एउटा कथा भन्छु क्या, एउटा बाउ छोराको कथा। चार पाँच भाइ छोरा, पाँच भाइ छोरा रहेछन् अरे बाउको बुढाको के। सुन्नुभयो?
एउटा बाउको पाँच भाइ छोरा।
पाँच भाइ छोरा रहेछन् होइन। ती छोराछोरीको कहिले कुरो मिल्दो रहन्छ के, झगडा गर्दा रहेछन्।
बाउ छोरा।
छोराछोरी, छोराहरू भाइ दाजुभाइहरू झगडा गर्दा रहेछन् के। तैँले कमाएको मैले कमाएको, मैले यति अरे तैँले के अरिस् भन्ने त्यस्तै त्यस्तै किसिमको झगडा हुने, नमिल्ने, कोही कता बस्ने कोही कता बस्ने, झगडा गर्ने गरेछन् के। अनि बालाई त एकदम चिन्ता परेछ, छोराछोरी मिलेकै राम्रो हुन्छ नि त बाबुआमालाई एकदम।
छोराछोरी त बाबुआमा मिलेको त के त्यहाँभन्दा सम्पत्ति अरू के चाहियो र नि?
के चाहियो, बरु आमा बालाई केही गर्नु पर्दैन, दाजुभाइ मिल्ने दिदीबहिनी मिल्ने भने है
केही गर्नु पर्दैन। छोराछोरी मिलेर चल्ला भने आमा बाबालाई केही दिन पनि पर्दैन।
पर्दैन। अनि
त्यस्तो हो त आमा बाबाको लागि त के गर्नु?
पाँच भाइ छोरा रहेछन्, बुढाको मर्ने दिन आइसकेछ, बुढो भएछ बुढो होइन। अब कसै गरे पनि छोरालाई मिलाउन सकेनछन् होइन। अनि पाँच भाइ छोरा वरिपरि राखेछन्। अब मेरो मर्ने बेला भयो, अरू त केही मानेनौ, न झगडा नगर भन्दा नि मानेनौ, मिल भन्दा नि मानेनौ, मेरो त मर्ने बेला भयो छोरा हो, मेरो एउटा शब्द त सुन न, म तिमीहरूलाई एउटा काम गराउँछु मान भनेछन्। अनि जेठा छोरालाई एउटा छेस्को ले त छोरा भनेछन्। अनि त्यो छेस्को ल्याएर प्याट्ट भाँचेछन्, भाँचियो, एउटा भएर भाँचियो के।
के ल्याएछ?
जेठा छोरालाई एउटा छेस्को ल्याउ त बाबु भनेछन्। त्यो छेस्को ल्याएर यसरी
के कोठा कता थाहा त छ भन।
हजुरलाई थाहा छ।
छ।
अनि फुत्रुक्कै भाँचिएछ त्यो, ऊ हेर बाबु भाँचियो भनेछन्। जा त माइला अर्को सिन्को ले त भनेछन्, माइलालाई पठाउँछन्। अनि त्यो पनि भाँचेछन्। अनि अर्कोलाई जा त साइला अर्को सिन्को ले त, यो नि भाँचियो भनेछन्। अनि साइलाले गएर अर्को सिन्को ल्याएछन्, त्यो पनि भाँचियो। अनि काइला जा त अर्को सिन्को ले त, यो नि भाँचियो भनेछन्। अनि फेरि काइलाले ल्याएको सिन्को पनि भाँचियो, एउटा एउटा भएर के। अनि कान्छा छोरालाई बाबु जाऊ त एक मुठी सिन्का ल्याऊ त, एउटा सिन्को त भएन, मलाई एक मुठी सिन्को ल्याइदेऊ त, मेरो अब मर्ने बेला भयो, तिमीलाई एउटा ज्ञान शिक्षा दिएर जान्छु भनेर त्यो बाउले एक मुठी सिन्का ल्याउन लाछ। अनि एक मुठी सिन्का हात मुठीभरि बसी त भाँच्न लाउँदा भाँचिँदै भाँचिएन। हो तिमीहरू पनि यति सन्तान छौ, तिमीहरूको एउटा महत्त्व भयो, तिम्रो परिवारको तिमीहरूको सबैको एउटा महत्त्व भयो भने बाहिरका मान्छेले हेप्न सक्दैनन् छोरा हो। तिमीहरूलाई मैले कसै गरे पनि कुनै शब्दले पनि मिलाउन सकिनँ, तिमीहरू यसरी नै मिले है, यी छेस्का भएर एउटा महत्त्व भयो है बाबु भनेर।
एउटा भएपछि त्यसरी भाँच्दा रहेछन् सबले, धेरै भएपछि सौता रहन्छन् भनेर।
एउटा भएपछि सबैले हेप्न महत्त्व एउटा भएपछि सबै भाइको, अनि कसले सक्छ हेप्न, भाइ फुटे गबरो लुटे भन्छन्। बाबु एउटा महत्त्व भयो भने हेर त यी सिन्का सिन्कामा नि यति ठुलो बल हुँदो रहेछ, भाँचिँदै भाँचिएन। ल हेर तिमीहरू पनि यसरी मिलेर बसे है भनेर बाउले मर्ने बेला अर्थी लाएर मऱ्यो त्यो अरे के बाउ। त्यो छोराहरूको झगडा देखेर सधैँ तनाव, सधैँ दिगदारी भएर कुनै हालतमा पनि शिक्षा दिन नसकेर सिन्का बाँसको सिन्काबाट शिक्षा दिएर बाउ मरेपछि अनि छोराहरू हो यस्तो हुनु पर्दो रहेछ, बाले हामीलाई दिएको शिक्षा मान्नुपर्छ भनेर अनि बल्ल एउटा मोतो भएर घर सप्रे थियो अरे क्या आमा।